बाहिर बसेको थियो नि त आन्टीहरू बाहिर बसेको थियो नि त।
केक सेलाउँछ?
कुरो के हो नि?
कुरो के
जाली हुन्छ।
कुरो के भने यो क्लास
माइक चाहियो मलाई। माइक चाहिन्छ र? बोल्नु पर्यो।
हेलो, अगाडिको यो कुरो के भने जुम गरेर खिच है पछाडि सर है।
Where is Mike?
कुरा के हो भने आज हाम्रो रुद्रप्रियाको चाहिँ जन्मदिन बर्थडे मनाउँदैछौँ होइन, र उहाँ चाहिँ कति वर्ष हुनुभयो होला सबैलाई एकदम प्रश्न कौतूहलता होला। मलाई मम्मीले फोन गर्नुभएको थियो बिहान, आज बिहान होइन मम्मी फोन गर्नुभएको थियो बिहान 9 बजीतिर। गर्ने हेर्नु त फोन एकचोटि
हो।
होइन, मम्मीले मलाई फोन गर्नुभएको थियो। अनि के भन्नु भने आजको कार्यक्रममा चाहिँ
कसैलाई देऊ न यो।
बर्थडे क्यान्डल ल्याउँदाखेरि चाहिँ 20 वर्षभन्दा माथि नल्याउनु भनेर मम्मीले मलाई भन्नुभयो, किनभने मेरो छोरीलाई, मेरो कान्छी छोरीलाई म 20 वर्षभन्दा माथि हेर्न चाहन्न, सधैँभरि मेरो नजरमा 20 वर्ष हो भनेर चाहिँ यो क्यान्डल चाहिँ मम्मीले मलाई विशेष अफर गरेर 2020 यो आज यो चाहिँ मम्मीको विशेष रिक्वेस्टमा चाहिँ यो क्यान्डल आज यहाँ आएको छ। अब दिदी चाहिँ 2000 कति सालमा जन्मेको मलाई थाहा छैन, मम्मीलाई पनि थाहा छ होइन, अनि त्यस पछाडि र यहाँ आउनुभएका सम्पूर्ण गेस्टहरूलाई म यहाँभित्र बोलाउन चाहन्छु र यसको लागि हेल्प गरिदिनु अशेष अधिकारीलाई म आग्रह गर्छु।
मलाई थाहा छ।
सम्झना दिदी भित्र आउनुभयो, डिरेक्टर, अहिले टिभी फिल्मको एउटा प्रमुख पोस्टमा हुनुहुन्छ।
Oh yeah.
र यो फ्यान पनि एकछिन अफ गरिदिनु होला।
अलिक ब्याक गरेर जुम गर न यार।
हेलो, र मलाई अलिकति हेल्प चाहिन्छ अब, किनभने हामी बर्थडे सेलिब्रेसनमा इन हुँदैछौँ र एकदम बहादुर बलियो होइन, बाहुबली दिनेश सिटौलालाई यो पार्टी पोपर दिन चाहिँ म अनुरोध गर्दछु।
भाइ तामा त
र अर्को बाहुबली मलाई जरुरी परेको छ, हाम्रो ध्रुव नेउपानेजीलाई म अर्को पार्टी पोपर यता आएर चाहिँ यता आएर पड्काइदिनु अनुरोध गर्दछु। र यो पोपर पड्किँदाखेरि भर्छ केकमा नपरोस्, अहिले खाने बेला मुखमा पर्छ होइन। र लेडिजहरूलाई चाहिँ विशेष गरी हाम्रो निकिता पौडेल म्याम टिभी फिल्मीको चेयरपर्सनलाई चाहिँ म चाहिँ एउटा यो स्नो स्प्रे चाहिँ म दिन चाहन्छु।
आन्टीहरू खोइ,
उहाँले चाहिँ स्नो स्प्रे चाहिँ
आन्टी खोइ बाहिर बसिरहेको छ।
र स्नो स्प्रे चाहिँ मैले अहिले र अर्को स्नो स्प्रे चाहिँ हाम्रो सम्झना दिदीलाई दिनु हुन अनुरोध गर्दछु। र यहाँ केही परिचय दिनुपर्दाखेरि हाम्रो मम्मी सरस्वती थापा हुनुहुन्छ र आज बुवाको मुख हेर्ने दिन, सबैको प्रिय, आफ्नो बुवा सबैलाई प्रिय हुन्छन् होइन, प्रेम थापा होइन, म सायद राइट छु होला। आजै बुवाको मुख हेर्न दिन्छ र आजै दिदीको बर्थडे परेको छ र यो बर्थडेमा सुरुमा म थपडी दिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ ओपनिङ गर्न चाहन्छु। Please happy birthday to dear Rudrapriya. हामी अब 2 महिना जति रेखा थापा भन्दैनौँ होला सायद। रुद्रप्रिया एकछिन न दिदी, एकछिन न, होस्टले नियन्त्रण गरिरहेको छ होइन। र यहाँ टेक्निसियन साथीहरूलाई प्लिज ब्याकग्राउन्डमा बर्थडे सङ अलिकति प्ले गरिदिनु होला, फिका नहोस् प्रोग्राम। मैले अघि पनि भनिरहेको थिएँ, रेडी भएको थिएँ बर्थडे सङ, आइदिनु होला कोही। 2 मिनट्स
तर नेट जाला नि त फेरि।
अहिले यो सेलिब्रेसन सुरु भएपछि। र यहाँ आज इन्ट्रोडक्सन दिनु पर्दाखेरि सबैले चिनिराख्नु भएको छ हाम्रो प्रिय दाई आर्यन सिग्देल दाई। लगभग 8 वर्षपछिको सहकार्य र मिडियाको अगाडि यसरी फर्स्ट टाइम हामी फेस गर्दैछौँ। केही मिडियाहरूले दिदी र दाईलाई फेस गरिसकेको छ। रुद्रप्रिया रिलिज हुँदैछ, सँगसँगै भाउजू सपना भण्डारी यहाँ आउनु भएको छ, सुषमा कार्की हुनुहुन्छ। यतापट्टि हाम्रो दिदीको चाहिँ दिदी बहिनी भनेको दिदी भनेको दिदी। र एकदम रहस्यमय कुरा, दिदी फिल्म लाइनमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो तारा थापा नै भन्नु त्यति बेला होइन, उहाँले पनि केही मुभीहरू गर्नुभएको थियो एज अ हिरोइन है। यता अर्को कोपिला थापा हुनुहुन्छ, दिदीको पनि दिदी, काकाको छोरी, सायद म रङ छैन होला, यतापट्टि हुनुहुन्छ, सबैले चिनिदिनु भने सजिलो हुन्छ होला। अर्को तारा दिदीको छोरा हुनुहुन्छ, नाम मलाई अलिकति याद भएन, कृतज्ञ। चिनाउनुमा ठुलोपर्दा.com 1 लाख सब्सक्राइबर पुगेका साहु, टिभी फिल्मी खबर.com ज्वाइँ।
कसलाई?
पनि यहाँ हुनुहुन्छ। र यता मैले छेउमा भएर चिनिनँ, देखिनँ, सरी चिनिनँ भन्दा देखिनँ, आर्यन स्क्वायर हुनुहुन्छ यतापट्टि होइन, आर्यन अधिकारीजी पनि हुनुहुन्छ। र अब यता ब्याकग्राउन्डमा प्लिज बर्थडे सङ म प्ले गरे सँगसँगै अब यो स्पार्कलिङ क्यान्डल चाहिँ बालेर र party popper snow spray please ready छ कि छैन एकचोटि खोल्नु होला।
यता लाइभ भइरहेछ है,
र सबैले
नेपाली अनलाइन टिभी, नेपाली अनलाइन टिभीबाट लाइभ भइरहेछ।
ह्याप्पी बर्थडे टु you भनेर चाहिँ
अनलाइन टिभी नेपाल, अनलाइन टिभी नेपालबाट लाइभ।
भाइ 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 सानो
र अनलाइन टिभी नेपालबाट पनि लाइभ
अनि तपाईँको कपाल।
Doing live.
कुशल कुशल
भाउजू यता
सब पछाडिबाट जुम गर्दा हुन्छ।
एकपल्ट तिर्बी तिर्बी गाइदिनु सबैले, सबैले गाइदिनु होइन, गाउने के नबजाइकन
ए चिर्मिर चिर्मिर चाचरी लाउने।
1 2
गाउनु। 1 2 3 गो।
चिरबिर चिरबिर चाचारी चाचारी।
अब सबै एक राउन्ड हामी नाच्नुपर्छ होला।
त्यसपछि के
राम्रै
बाँकी छौ साह्रै राम्री बाँकी छौ अब भने रुमाल चिन्देऊ मेरो माया छ भने।
ए लाग्यो लाग्यो।
कुशल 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 टाउकोले छेल्का
ओपो दिनेश दाइलाई फर्स्ट केक। अनुप खोइ त अनुप।
मलाई थाहा छ ल, हिरो त लास्टमा हो नि त।
हो, दिनु न अरूलाई अलिकति, त्यसपछि खाउँला।
रामजी भाइलाई पनि भयो खुवाइदेऊ न। रामजी भाइ, रामजी भाइ, रामजी भाइलाई खुवाइदेऊ, खुवाइदेऊ।
ओइ रामजी गेवाली, Where is Ramji Gewali? Ramu
बिचरा भाइलाई खुवाइदेऊ, भाइ खुवाइदेऊ।
रामुजी
रामजी भाइलाई
युट्युबले कपरेट हान्ने भयो, साउन्ड
मलाई मात्रै किन त वा
निकिता दिदीलाई खोइ त,
सेन्सर हान्ने भयो,
खै निकिता दिदी, निकिता दिदी यता हेर्नुहोस् त, के भन्न चाहनुहुन्छ तपाईँ?
हान्ने भयो हान्ने भयो महेन्द्र हो नि
मदन सर।
यता पनि
माइक आएन।
हेलो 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 हेलो, अलिकति ठुलो।
हजुर खोइ तपाईँहरू
र आज गिफ्ट सबैले ल्याउनु भएको थियो होला होइन, तर 2 वर्ष भइसक्यो। मलाई चाहिँ रेखा दिदीले एउटा गिफ्ट डिमान्ड गर्नुभएको, दिदीले सुनिराख्नु भएको छ कि छैन?
बस्नु बस्नु रेडी छ, रेडी छ।
र सँगसँगै अब मिडियालाई अलिकति सम्बोधन गरिदिनु हुन म अनुरोध गर्दछु। विगत 2 वर्ष भइसक्यो एउटा गिफ्ट उहाँले मसँग राख्नु भएको, मैले अब दिन सकेको छैन। एउटा खाइलाग्दो भिनाजु चाहियो रे होइन, मलाई 2 वर्ष भइसक्यो भनिसक्नु भयो।
आइहाल्छ।
हृष्टपुष्ट अब कस्तो खाइलाग्दो हो एकचोटि दिदीले आफै भन्नुहुन्छ मिडियालाई सम्बोधन गर्दै।
आर्यन अब अनुप दिदीलाई, आर्यन दाइ
र त्यस पश्चात हामी चिरबिर चिरबिर चाचरीमा चाहिँ नाच्दैछौँ। आर्यन दाई र रेखा दिदीको लाइभ पर्फर्मेन्स अब हुनेवाला छ,
लाइभ सम्बोधन हुन्छ अब यो।
डान्स हुनेवाला छ। कसले बाजी मार्ने हो हामी अब हेर्नेछौँ।
रुद्र
अब दुईजनालाई सम्बोधन, रुद्र र प्रियालाई सम्बोधन गर्न देऊ।
रुद्रप्रियाको आर्यनले
होइन सुरुमा
मदन, मिलन अलिक जाउँ न, जाउँ।
हो, सबभन्दा सुरुमा त मैले बिहान स्टाटसमा पनि लेखेको थिएँ, कोही कोही मान्छेले सोचेको सक्सेस जीवनमा पाउँछ, त्यो सक्सेस पाउने व्यक्तिमा रेखा थापा नम्बर 1मै पर्छ होला सायद।
ब्याक सेप
र यो चिज चाहिँ आगामी वर्षहरूमा पनि कायम रहिरहोस्, मेरो भित्री हृदयदेखिको चाहना यही हो। बाँकी प्रोफेसनल र पर्सनली नै राम्रो व्यक्ति हो रेखा थापा। यो सम्बन्ध सधैँ यसरी अगाडि बढिरहोस्। Happy birthday.
र मैले चाहिँ 5 मिनट टाइम लिन चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण गेस्टहरूलाई चाहिँ 2 मिनटभन्दा बढी म टाइम दिन्न। 2 मिनटमा रेखा थापा कस्तो तपाईँहरूको नजरमा? यता हाम्रो चुनु थापाजी हुनुहुन्छ, ब्युटिसियन, स्टाइलिस्ट, के के हो के को धेरैवटा परिचय छ। र 2 मिनटभन्दा बढी टाइम चाहिँ म यहाँलाई दिन्न, किनभने हाम्रो आगामी कार्यक्रम बाँकी नै छ।